गोकर्णेश्वर नगरपालिकाका प्रमुख साननारायण लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व व्यवस्था नेपाली काङ्ग्रेसका नेता रमेश अर्यालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि शिक्षा प्रमुख वीरबहादुर खड्काज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यस खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका राघव दवाडीज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षकज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनी, पत्रकारज्यूहरू, सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। आज जुन यो हल उद्घाटन गरियो पुस्तकालय, यो गोकर्णेश्वर नगरपालिकाले दुईचोटि बजेट राखेर करिब करिब 50 लाखसम्मको बजेटले निर्माण भएको छ। यो स्कुललाई अपरिहार्य नै थियो, एकदम खाँचो नै थियो। यसको लागि चाहिँ म धन्यवाद दुईजनालाई, विशेष गरेर रमेश अर्याल र हाम्रो राघव सर भन्ने वडा अध्यक्षज्यूको यहाँ चाहिँ जुन एकचोटि यो हल बनाउन सकिन्छ हेर्न आइदिनु भनेपछि यो चाहिँ एकदम आवश्यकता देखियो। एकैचोटि सकिएन, बन्दै जाँदा एकैचोटि पैसा भयो भने पनि नसकिँदो रहेछ नि त। काम गर्ने बेला त अर्को 3-4 महिना लागिहाल्दो रहेछ। त्यसै दुईचोटि बजेटले भयो, तर यसको एउटा हल त बन्यो। तर हामीले विशेष गरेर यहाँ चाहिँ अलिकति असहायहरूलाई चाहिँ आउने ठाउँ चाहिँ बनाएको छैन। त्यस कारण नगरपालिकाले, म आजै भन्छु हाम्रो राघव सरलाई इन्जिनियर पठाएर यो चाहिँ कि लिफ्ट बन्नु, लिफ्ट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा अब नयाँ आधुनिकमा गइसकेका छौँ हामी। अब यो साना साना विद्यार्थी भाइ बहिनीहरू उक्लिनलाई भयो, अरू त यसै पनि भरेको छँदैछ। त्यस कारण उहाँहरूको लागि चाहिँ लिफ्टको एउटा प्लान गरौँ, नभए ऱ्याम्प पनि बनाउला, यसलाई अहिले पालि सक्छ। तर यसको उद्देश्य भनेको एउटा पुस्तकालय पनि भयो र एउटा हल पनि भयो। र यसले चाहिँ जुन विशेष विद्यालयले एउटा शिक्षातर्फ एउटा यो नेपालभरिमा एउटै मात्रै विद्यालय यो हो, विशेष विद्यालय। यसले चाहिँ अपाङ्गता भएका व्यक्ति र त्यो उहाँहरूको परिवारलाई जुन अध्यापन गरिरहेको छ, अघि शिक्षा प्रमुखजीले भन्नुभयो पहिल्यैबाट 96% त उहाँहरूले गरिरहनु भएको थियो। अहिले पालि हाम्रो टार्गेटै सामुदायिक विद्यालयको 100% हाम्रो टार्गेट हो। 96 त हामीले ल्याइसक्यौँ। र सामुदायिक विद्यालय अहिले हाम्रो नगरपालिका उत्कृष्ट छ। त्यसमा अबको टार्गेट सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि भन्छौँ। र अहिले पालि हामीले यस्तो पनि राखेका छौँ, अब 96% ल्याइसकेपछि टार्गेट के हुन्छ? 100 हुन्छ। त्योभन्दा मुनि भन्नु भएन, माथि नै भन्दा त 4%को कुरो छ। त्यस कारण नगरपालिकाले जसले चाहिँ सम्पूर्णले चाहिँ विद्यार्थीहरूले पनि उत्तीर्ण हुन्छन्, 100% उत्कृष्ट भएको विद्यालयलाई 10 लाख पुरस्कार पनि राखेको छ, प्रोत्साहनको लागि पनि राखेको छ। अहिले पालि हाम्रो जसरी हुन्छ तालिम गराएर हुन्छ शिक्षकलाई, योभन्दा नि गढा अरू शिक्षक थपेर हुन्छ, उहाँहरूलाई तालिम दिएर र विद्यार्थी भाइ बहिनीहरूलाई ट्युसन पढाएर। अनि मिसन 84 पनि छ हाम्रो, मिसन 4GB। यहाँ वीरबहादुर सरसँग हामीले नीति तथा कार्यक्रममा ल्याएको छ। फर्स्ट सेकेन्ड थर्डलाई 4GB, 4देखि 20सम्म अर्को, 20देखि 60 70सम्मलाई अर्को क्लास लिएर अब आउँदाखेरिको एसएलसी परीक्षामा चाहिँ हामीले 100% ल्याएर यो देशको उत्कृष्ट शिक्षातर्फ ल्याउने उद्देश्य नगरपालिकाले नीति तथा कार्यक्रममा राखेको पनि छ। र अहिले पालि म के भन्छु भने पास नहुनेलाई भन्यो दोहोऱ्याउन लाउने, 8बाटै दोहोऱ्याउन लाउने, 9बाटै दोहोऱ्याउन लाउने। कुनै विद्यार्थीको अभिभावकले म ट्युसन पढाएर फेरि यसरी लान्छु भने नगर्नुहोस्, उहाँलाई 8मै राख्नु, 8मा सक्नुहुन्छ भने 8मै राख्नु, 9मा, तर एसएलसी परीक्षामा पर्फेक्ट बनाएर मात्रै लिएर जाने। र अहिले पालि हामी 100% ल्याउने हाम्रो उद्देश्य छ, त्यो सक्छौँ पनि। हामी पनि त्यही अनुसारको व्यवस्थापन गरिरहेको छ, त्यही अनुसार नीति तथा कार्यक्रम ल्याएका छौँ। र हामीले यही हो नवजीवन, यो खगेन्द्र नवजीवनको उतापट्टि अर्थोपेडिक हबमा पनि यस्तै हल बनाएको छ, हल बनाएर छोडिदिएको छ गोकर्णेश्वर हल भनेर। अब अहिले पालि हामीले वार्डै बनाइदिएको छ, 30जना बेडसहितको वार्ड बनाएको छ। अब यहाँको नेपालभरिको अर्थोपेडिक हस्पिटलमा टप, एसियामा टप भएको अर्थोपेडिक हस्पिटल हो। यसलाई हामीले त्यही अनुसारको अहिले पालि करिब करिब एउटा त्यो नि र यो कम्मरको लागि अर्को छुट्टै प्रोजेक्ट पनि आएको छ, त्यसको आजलाई हामी साइन गर्दैछौँ। त्यो एउटा फेर्नु पऱ्यो, नि रिप्लेसमेन्ट गर्नु पऱ्यो भने 10 लाख लाग्दैछ, 10-10 लाख कहाँबाट ल्याउनु सक्छ यहाँका उयोहरूले? त्यस कारणले हामीले देख्यौँ नि त, शिक्षामा ट्याक्स लगाएको पनि देखियो होइन, यो जिन्दगीमा के देखिँदैन भन्थ्यो, शिक्षामा ट्याक्स लगाएको पनि देखियो, स्वास्थ्यमा ट्याक्स लगाएको समता कर भनेर लगाएको पनि देखियो। सबैको विरोध भएपछि नगरपालिकाले पनि विरोध गर्यो, अहिले हटाउनु भयो। के किन हुन्छ भन्ठान्थ्यो हामीले चलाउँदाखेरि भित्री मनले आफ्नो स्वास्थ्य शिक्षादेखि लिएर सम्पूर्णमा हामी गर्दैछौँ, एउटा उत्कृष्टता ल्याएको छ। आज यति राम्रो हल छ।
आज हाम्रो गायकज्यूहरूले पनि यहाँ गीत गाउने ठाउँ बन्यो, नाच्ने विद्यार्थी भाइ बहिनीहरू नाच्ने ठाउँ पनि बन्यो। यो हलले यहाँको लागि मात्रै होइन, कुनै बेला नगरपालिकालाई पर्दाखेरि पनि र कुनै समुदायलाई पर्दाखेरि पनि यो हलले काम गर्छ। पुस्तालय छ, त्यसको लागि अझ पनि हामी अहिले पनि हामीले अटिजमको लागि पनि यहाँनिर कुरा भइरहेछ। अटिजम भएका विद्यार्थीहरूको लागि पनि राख्नलाई त्यहाँको हाम्रो साना अटिजम भएकाहरूलाई पनि यहाँ ल्याएर बिहानदेखि बेलुकासम्म डेमा राख्ने भन्ने प्लान छ। त्यसमा हामीले यो ठाउँ भनेको अपाङ्गता भएको हब भएको ठाउँ हो। यहाँ धेरै सङ्घ संस्थाहरू छ, 12-13वटा सङ्घ संस्थालाई त हामीले विशेष बजेट विनियोजन गरेर विभिन्न सामानहरू उपलब्ध गरेर एथलेटिक विभिन्न खेलकुददेखि लिएर सम्पूर्ण गर्दै पनि आएछौँ। हामीले बनाएका हलहरू अहिले नगर अस्पताल बनिरहेछ, हाम्रो कवर्ड हल बनिरहेछ, तपाईँको प्रशासनिक भवन बनिरहेछ, सबैको अपाङ्ग मैत्री हुनुपर्छ। यसलाई पनि हामीले अपाङ्ग मैत्री हल बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ भन्दै विशेष गरेर आज सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिँदै।